स्वास्थ्य प्रेमी श्रोता नमस्कार। कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्याल। निरोगी रहने उपाय र रोग लागिसकेपछि गरिने उपचारको बारेमा विशेष चर्चा गरिने यो कार्यक्रममा आज सुत्केरी मसला भनेको के हो, यसका प्रयोग र फाइदा लगायत यसैसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ। यिनै विषयमा कुराकानी गर्नको लागि हाम्रो अतिथिको रूपमा गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका कन्सल्टेन्ट आयुर्वेद विज्ञ डाक्टर बुद्धि प्रसाद पौडेल हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुमनजी।
हजुर डाक्टर साहब, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुर डाक्टर साहब, यो सुत्केरी मसला भनेको के हो डाक्टर साहब?
सुत्केरी मसला भनेको हाम्रो नेपाली समाजमा प्रयोग गरिने एक प्रकारको परम्परागत आहार कल्पना जस्तै कुरा हो। यो चाहिँ तपाईँको विशेष गरिकन महिलाहरू सुत्केरी भएपछि जुन 45 दिनसम्मको पिरियड छ, त्यो पिरियडलाई हामी चाहिँ मेडिकल भाषामा प्युपेरियल पिरियड भन्छौँ। त्यसमा चाहिँ महिलाको पाठेघर जुन बच्चा पेटमा बस्दाखेरि साइज बढेर ठुलो भएको हुन्छ र उसको शरीरमा धेरै परिवर्तनहरू आएका हुन्छन्। ती सबै परिवर्तनहरूलाई नर्मल गर्न र तपाईँको पाठेघरको साइजमा नर्मलमा ल्याउनको लागि एउटा विभिन्न जडीबुटीहरू मिसाएर परम्परागत हिसाबले नेपाली समाजमा बनाएर सुत्केरीहरूलाई खुवाउने एउटा औषधि छ। त्यसलाई हामी सुत्केरी मसला भनेर भन्छौँ। यो चाहिँ त्यो सुतिका कालको लागि एउटा स्वास्थ्य टोनिकको काम गर्दछ यसले।
हजुर डाक्टर साहब, यो सुत्केरी मसला चाहिँ हाम्रो परापूर्वकालदेखि चल्दै आएको मात्र हो कि यो आयुर्वेदमा यसको विशेष वर्णन पनि पाइन्छ?
अब आयुर्वेदमा यो तपाईँको महिलाको स्वास्थ्यको बारेमा, यो रिप्रोडक्टिभ हेल्थ र सेक्सुअल हेल्थको बारेमा धेरै कुराहरू वर्णन गरिएको छ। त्यसमा चाहिँ महिलाको गर्भ अवस्थादेखि नै तपाईँको अब गर्भिणी परिचर्या, त्यसपछि गएर गर्भको त्यो जुन मासानुमासिक वृद्धि हुन्छ त्यो अनुसार गर्नुपर्ने ऋतुमती चर्या, मतलब गर्भधारण गर्नुभन्दा पहिलेका कुराहरू देखि लिएर र अनि त्यसपछि बच्चा जन्मिसकेपछि दुधको शुद्धता गराउने, दुध बढाउने र अनि त्यसपछि महिलाको स्वास्थ्य राम्रो गर्ने कुराहरू थुप्रै वर्णन गरिएका छन्। अनि तिनै जडीबुटीहरूमा आधारित भएर नेपाली समाजमा त्यो आयुर्वेदको नलेजलाई अनुसरण गर्दै सुत्केरी मसलाको परिकल्पना गरिएको हो।
हजुर डाक्टर साहब, यो सुत्केरी मसला बनाउन चाहिँ के कस्तो जडीबुटीहरूको प्रयोग गरिन्छ?
हजुर, यो चाहिँ हामीले सुत्केरी मसला बनाउनको लागि आयुर्वेदको ग्रन्थहरूमा बताइएका जडीबुटीहरूमा आधारित भएर नेपालका विभिन्न किसिमका यो तपाईँको इथनिक सोसाइटीहरूमा यो तपाईँको प्युवेरियम पिरियड जुन सुतिका काल र त्यसपछि बच्चा जन्मिसकेपछि 45 दिनसम्मको अवस्था जुन चाहिँ महिलाको लागि बढी संवेदनशील अवस्था हो, त्यो अवस्थामा नर्मलमा ल्याउनको लागि यो सुत्केरी मसलामा विभिन्न खालका जडीबुटीहरू चाहिँ प्रयोग गरेर बनाउने गरिन्छ। अब त्यसका नामहरू भन्न पर्दा मेथी, ज्वानो, नेपाली सुप, मरिच, छोकडा, त्यसपछि यो आलमोन्ड जुन चाहिँ हामी चाहिँ मदिसे बदाम पनि भनेर भन्ने गर्छौँ, काजु, मिश्री, जाइफल, गुँद, दालचिनी अनि त्यसपछि घिउ। विशेष गरिकन अब हाम्रो चाहिँ परम्परागत तरिकाले दारको ठेकीमा दही जमाएर मही पारेर बनाइएको घिउ, त्यो पनि अझ गाईको घिउ भयो भने अझ उत्तम हुन्छ। त्यसरी हामीले परम्परागत किसिमले बनाइएको घिउ अनि त्यसपछि नरिवल अनि त्यसपछि बत्तिसा भन्ने एउटा मसला हुन्छ त्यो मिसाइन्छ र अनि त्यसपछि खुवा, यी चिजहरू चाहिँ मिसाएर सुत्केरी मसला बनाइएको हुन्छ। र यसलाई चाहिँ बनाउँदाखेरि आयुर्वेदमा एउटा औषधिको विभिन्न स्वरूपहरू हुन्छ। विशेष गरिकन समाजमा चिन्दाखेरि आयुर्वेदको औषधि चूर्ण औषधि मात्रै भन्ने मानिसहरूले चिन्ने गर्छन्, तर आयुर्वेदमा छुट्टै किसिमका पञ्चविध कषाय कल्पनादेखि लिएर अरू छुट्टै तैल कल्पना, घृत कल्पना, अवलेह कल्पना, बटी कल्पना, यस्ता थुप्रै कल्पनाहरू छन्। यो सुत्केरी मसला बनाउँदा हामीले अवलेह कल्पना बनाउन निर्देशित गरेको विधि चाहिँ फलो गरेको पाइन्छ हजुर नेपाली समाजमा।
हजुर डाक्टर साहब, यसको निर्माण चाहिँ घर घरमा बनाउन सकिन्छ अथवा आयुर्वेद विज्ञले मात्रै बनाउन सकिन्छ?
हजुर, अब यो सुत्केरी मसला अब हामीले अहिले के भन्छौँ भने अब तपाईँको यो आफ्नो मेडिकल नलेज अन्तर्गत पर्दछ यो सुत्केरी मसला। आयुर्वेदमा ठ्याक्कै सुत्केरी मसला भनेर आयुर्वेदको ग्रन्थहरूमा त्यसरी वर्णन गरिएको पाइँदैन। र अहिले मैले जुन हजुरलाई बताइरहेको छु यो चाहिँ हाम्रो समाजमा भएको यो इथनिक ग्रुपहरूले बनाउने पुरानो ट्रेडिसनल नलेज होल्डरहरू र जसले सुत्केरी मसलाहरू बनाइरहेका छन् ट्रेडिसनल त्यो नलेजको प्र्याक्टिस गर्नेहरूबाट मैले यो साभार गरेको हुँ र उहाँले बनाएको साक्षात यो सुत्केरी मसला र मेरो घरमा पनि मैले यो प्रयोग गरेको छु र त्यसैको आधारमा मैले हजुरलाई अहिले यो बताउन गइरहेको छु।
हजुर डाक्टर साहब, यसको मात्रा के कति हुन्छ र यसको उपयोग चाहिँ कसरी गर्न सकिन्छ?
अब यो मात्रा भनेको चाहिँ पछिल्लो पार्ट भयो, हामीले बनाइसकेपछि खाने होइन। अब हजुरले सुत्केरी मसलाको कुरा गरिरहनु भएको छ भने पहिला हामीले अलिकति यसको प्रिपेरेसन कसरी गर्ने भन्नेतिर पनि थोरै तपाईँको म हजुरलाई बताउन चाहन्छु। त्यो भयो भने अब आम पब्लिकले तपाईँको सुत्केरी मसला प्रयोग गर्ने विधिहरू थाहा पाउन सक्लान् र हजुरको यो जुन सन्देशमूलक कार्यक्रम छ त्यो चाहिँ लाभदायी होला। यसमा यो तयार गर्ने तरिकामा के छ भन्नु होला भने सुरुमा हामीले यो जति पनि यसमा स्याउने इन्ग्रिडियन्ट भन्छौँ हामीले मेडिकल भाषामा, त्यसमा चाहिँ समावेश हुने जे पनि जति पनि जडीबुटीहरू छन् तिनीहरूलाई राम्रोसँग सफा गर्नुपर्दछ। सफा गरेपछि तपाईँको अर्को एउटा चरण छ, त्यो जडीबुटीहरूमध्ये हामीले केहीलाई भिजाउँछौँ, केहीलाई पिस्छौँ, अनि केहीलाई फ्राई गर्छौँ, अनि केहीलाई मिसाउँछौँ र अन्तिममा त्यो पाकिसकेपछि चिसो भएपछि हामीले त्यसलाई स्टोरेज गरेर राख्छौँ। र अब यसमा म सर्वप्रथम हजुरलाई भिजाउने जडीबुटीहरूको कुरा गर्छु। यसमा चाहिँ मेथी, ज्वानो र तपाईँको नेपाली सुपलाई तपाईँको छुट्टा छुट्टै 24 घन्टासम्म भिजाउनु पर्ने हुन्छ सफा पानीमा। अनि त्यसपछि अब 24 घन्टा भिजाइसकेपछि त्यो मेथी, ज्वानो, नेपाली सुपलाई हामी पिस्छौँ मिक्सचरमा अथवा चाहिँ हाम्रो ट्रेडिसनल खालको सिलौटोहरूमा पिसेर त्यसलाई मसिनो बनाउँछौँ। अनि त्यसपछि त्यो सँगै हामीले छोगडा, नरिवल, काजु, अनि त्यसपछि मदिसे बदाम, मरिच, दालचिनी यिनीहरूलाई पनि छुट्टा छुट्टै तपाईँको मिक्सचर ग्राइन्डरमा अथवा सिलौटोमा पिसेर पाउडर तयार गर्छौँ। अनि त्यसपछि हामी चाहिँ त्यो एकतिर हामीले तयार पारेर राखिरहेको हुन्छौँ। त्यसपछि अर्कोतिर तपाईँको हामीले चाहिँ फ्राई गर्ने आइटम छ, त्यो चाहिँ मैले अघि नै भने तपाईँको चाहिँ हाम्रो परम्परागत हिसाबले तपाईँको दारको ठेकीमा जमाएको घिउ, जुन घिउ अहिले हाम्रो समाजमा चाहिँ हामीले पाउन साह्रै गाह्रो भइरहेछ। हामी आयुर्वेद कर्मी र हामी चाहिँ यो नेसनल हेल्थले चाहिँ यस्तो खालको घिउ उत्पादनमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। यस्तो खालको घिउ लिन्छौँ र त्यो घिउमा हामीले गोँदलाई फ्राई गर्छौँ। अनि फ्राई गरिसकेपछि त्यो फ्राई भएको गोँदमा हामीले चाहिँ त्यो जुन चाहिँ पहिला पिसेर चटनी जस्तो चाहिँ पेस्ट बनाएका हुन्छौँ मेथी, सुप र ज्वानो, त्यसलाई पनि त्यो घिउमा फेरि फ्राई गर्छौँ। अनि त्यसपछि गएर यो सबै चाहिँ त्यो पकाउँदाखेरि एउटा चाहिँ आयुर्वेदमा पाक कल्पनामा एउटा चाहिँ गन्ध, वर्ण र रस उत्पत्ति भनेको छ। त्यो हामीले चाहिँ घिउमा त्यति बेलासम्म फ्राई गर्छौँ जति बेलासम्म यो हल्का खैरो खैरो रङको हुन्छ र त्यसमा चाहिँ त्यो जुन चाहिँ जडीबुटी हामीले त्यसमा पकाएका छौँ त्यो पाकेको जडीबुटीहरूको बास्ना आउने र त्यसको चाहिँ तपाईँको त्यसको स्वाद त्यसमा आउने अनि त्यसपछि त्यो वर्ण चाहिँ तपाईँको खैरो खैरो हुने बेलासम्म हामी पकाउँछौँ। त्यसपछि अनि त्यसरी पकाइसकेपछि त्यसमा हामीले चाहिँ काजु, बदाम, नरिवल, बत्तिसा, खुवा, दालचिनी, गोँदलाई चाहिँ पछिबाट त्यसमा मिसाउँछौँ। अनि मिसाइसकेपछि हाम्रो चाहिँ एउटा पाक टेस्ट भन्ने हुन्छ। अब हामी चाहिँ आयुर्वेदमा यस्तो पकाउने खालको कल्पना भन्छौँ, त्यो पकाउने खालको जति पनि प्रिपेरेसनहरू गर्छौँ त्यसमा चाहिँ मृदु, मध्य र खरपाक भन्ने हुन्छ होइन। अब यसमा चाहिँ तपाईँको यो ब्राउन कलरको हुने, खैरो खैरो रङको हुने बेलासम्म अनि त्यसपछि त्यो चाहिँ मन्द अग्निमा पकाउनु पर्ने हुन्छ। ठुलो आगोमा पकायौँ भने चाहिँ त्यो चाहिँ डढेर जान्छ, बिग्रिन्छ। त्यसलाई चाहिँ अब त्यो चाहिँ पाक कला भएको र यसरी तयार गरिरहेको मान्छेहरूबाट चाहिँ सिकेर र त्यस्तो मान्छेहरूको सहयोग लिएर बनाउनु पर्ने हुन्छ। अनि त्यो बनाएपछि बनाउँदै गर्दा त्यो घिउ अनि त्यो सबै इन्ग्रिडियन्टहरू एउटा डल्ला परेर भाँडोबाट छोड्ने, भाँडोलाई छोड्ने हुन्छ, त्यो अवस्थासम्म पकाउनु पर्छ र त्यो सबै इन्ग्रिडियन्टहरूको एउटा राम्रो मिठो बास्ना आउँछ। त्यति बेलासम्म हामी चाहिँ यसलाई पकाउँछौँ र त्यो पाकको चाहिँ टेस्ट छ। यो चाहिँ न धेरै कडा खालको हुन्छ न साह्रै गिलो खालको हुन्छ। त्यसमा मोइस्चर चाहिँ लगभग लगभग सकिएको अवस्था हुन्छ र धेरै कडा पनि भएको हुँदैन। जबकि त्यो हामीले चाहिँ अब प्रिपेयर तयार गरिसकेपछि 45 दिनसम्म अब चाहिँ तपाईँको 2 महिनासम्म, कहिलेकाहीँ राम्रोसँग प्रिजर्भ गरेर राख्यो भने 3-4 महिनासम्म पनि त्यसलाई प्रयोग गर्न सकिने हुँदा त्यसलाई चाहिँ राम्रोसँग यो पाक टेस्ट भन्छौँ हामीले, त्यो गरेर चाहिँ हामीले चाहिँ तयार पार्छौँ। अनि यसरी पाकिसकेपछि यसलाई चाहिँ तपाईँको हामीले त्यो चुलोमा नै हामीले चाहिँ यसलाई चिसो हुन दिन्छौँ। त्यो स्वाङ्ग शीत र बहिशीत भन्ने छ। पकाइसकेको चिजलाई कसरी चाहिँ तपाईँको त्यसलाई चिसो पार्ने भन्ने पनि विधि आयुर्वेदमा बताइएको छ। यो चाहिँ आयुर्वेद औषधि कल्पनाको कुरो हो, आम पब्लिकले त्यसरी नबुझ्न सक्नुहुन्छ। यसको मतलब त्यो आगोबाट हामी भाँडोलाई चाहिँ त्यहीँ चुलोमै राखेर बिस्तारै तपाईँको जस्तै अहिले त ग्यासहरूमा पकाइन्छ, ग्यास निभाउने र त्यो भाँडोलाई चाहिँ त्यही छुट्टै लगेर पानीमा डुबाएर अथवा त्यसरी चिसो नपारिकन भाँडो चिसो मतलब भाँडो सेलाउने बेलासम्म त्यसमै राखेर हामीले चाहिँ यसलाई चिसो पार्छौँ र एयर टाइट भएको स्टेनलेस स्टिलको कन्टेनरमा हामीले त्यसलाई प्रिजर्भ गरेर राख्छौँ। र अनि हजुरले मात्राको कुरा भन्नुभएको थियो। अब यसरी तयार गरिसकेपछि अनि हामी अब बल्ल मात्रामा जान्छौँ। यसलाई 10 देखि 20 ग्रामसम्म तपाईँको दिनमा 2 पटक दुधसँग यसलाई हामी खानको लागि सल्लाह दिन्छौँ, त्यसरी खाने गरिन्छ। हजुर।
हजुर डाक्टर साहब, यसमा सावधानीहरू त्यस्तो केही अपनाउनु पर्छ पर्दैन कसैले?
अब यसमा खाँदाखेरि कि पकाउँदाखेरि? हजुर।
हजुर, पकाउँदाखेरि अथवा मैले केही प्रश्न गर्न छुटेका विषयहरू छन् कि छैनन् यसमा?
अब यस्तो छ, अब यसको प्रयोग गर्दा प्राय गरिकन अब माताजीहरू जो चाहिँ सुत्केरी हुनुहुन्छ उहाँहरूले चाहिँ 2 महिना जति यसलाई प्रयोग गर्नुहुन्छ। र अब यसको सेल्फ लाइफ चाहिँ अब धेरै नबिग्रिँदा अब त्यो कुन सिजनमा बनाइएको छ त्यसमा मोइस्चर कति छ छैन त्यसले निर्धारण गर्छ यसको सेल त्यो मतलब यसको आयु कति हुने भन्ने होइन। 2 महिनासम्म प्रयोग गर्दाखेरि यो राम्रोसँग तयार गरिएको छ भने एकदम सुरक्षित हुन्छ र त्यसपछि फेरि तयार गरेर अर्को फेरि युज गर्न सकिन्छ हामीले। र अब यो मुख्यतया हजुरले भन्नुभएको यसमा अपनाउनु पर्ने सावधानीको कुरोमा के छ भने हामीले जुन जडीबुटीहरू छ यसमा प्रयोग गर्ने त्यो जडीबुटीहरू चाहिँ क्वालिटीको हुनुपर्छ, नम्बर 1। यो चाहिँ अब जडीबुटीको क्वालिटी मेन्टेन गर्ने आफ्नै खालका कुराहरू छन् होइन। जडीबुटी चाहिँ अब राम्रोसँग छिप्पिएको, त्यसमा रसगुण वीर्य विपाक प्रभाव भन्छौँ होइन, त्यो सबै भएको, अब किरा नलागेको, धेरै पुरानो नभएको त्यसको राम्रो खालको जडीबुटीहरू चाहिँ पहिला लिनुपर्ने हुन्छ लिँदाखेरि। अनि त्यसपछि त्यो लिइसकेपछि त्यसलाई हामीले तपाईँको पहिला चाहिँ अब ल्याएपछि केलाउने, सफा गर्ने गर्नुपर्छ। अनि त्यसपछि धुने, सुकाउने कुराहरू छ, अनि त्यसपछि भिजाउने, अनि त्यसपछि त्यो पिस्ने, त्यो सबै गर्दाखेरि हामीले चाहिँ यो अलिकति अब त्यो पकाउने ठाउँ, पकाउने मान्छे, अनि त्यसपछि गएर पकाउने भाँडाहरू होइन, यसमा पनि हामी अलि ट्रेडिसनल खालको भाँडाहरू अब यो फलामको भाँडाहरू चाहिँ पकाउने खालको प्रयोग गर्छौँ। त्यस्तो भयो भने चाहिँ यो चाहिँ यसको गुणस्तरमा थप वृद्धि हुन्छ। र यसको चाहिँ हाम्रो चाहिँ जुन नेपाली परम्परागत पाक विधि छ त्यस्तो विधिबाट यो चाहिँ मन्द अग्निमा पकायो भने चाहिँ यसको गुण चाहिँ बिग्रिन पाउँदैन। हजुर।
हजुर डाक्टर साहब, यो साथसाथै हाम्रो सुत्केरी आमाहरूले चाहिँ आफ्नो अरू के के कुरामा ध्यान दिनु जरुरी छ?
अब तपाईँको यो सुत्केरी अवस्था भनेको चाहिँ महिलाको अलिकति तपाईँको यो जटिल अवस्था हो। तपाईँको सुत्केरी बेलामा अब शरीरमा थुप्रै खालका परिवर्तनहरू आएका हुन्छन्। त्यसपछि सुत्केरी भइसकेपछि तपाईँको त्यो जुन 45 दिनसम्मको अवधि छ पाठेघर चाहिँ त्यो बच्चा बस्दाखेरि ठुलो त्यसको चाहिँ आकार बढेर आएको जुन पाठेघर छ त्यो चाहिँ पहिलाकै जस्तै अवस्थामा फर्किने बेला हो। र त्यसपछि त्यो बेला माताले बच्चालाई पनि दुग्धपान पनि गराइरहेकी छन्। यो सबै बेला चाहिँ गर्नुपर्ने कुरा के छ भने अब चाहिँ सुत्केरी महिलाहरूले त्यो बेला चाहिँ अब बच्चाको अब अहिले त तपाईँ सिजेरियन सेक्सन गरेर अथवा पेट चिरेर बच्चा निकालेको हुन्छ, कसै कसैको तपाईँको बच्चा अब टाउको ठुलो भएको बेला तलबाट टाँका लगाएको अवस्था हुनसक्छ। अब त्यस्तो सबै कुरामा उनीहरूले अब त्यो चाहिँ राम्रो खालको खानपिनहरू गर्ने, अनि त्यसपछि गएर अब ज्वरो खोकी, त्यसपछि गएर अनि त्यसपछि दिशा कब्जियत हुने समस्या हुनसक्छ। त्यस्ता कुराहरूबाट चाहिँ सतर्कता अपनाउनुपर्छ, जसले गर्दा चाहिँ त्यो चाहिँ हामी रेस्टोरेसन भन्छौँ, त्यो चाहिँ प्रेग्नेन्सीको रेस्टोरेसनको हेल्दी रेस्टोरेसन हुनको लागि चाहिँ माताहरूलाई चाहिँ सहयोग गर्छ। र त्यस्तो बेला यो तपाईँको जुन सुतिका काल छ त्यो बेला चाहिँ स्वस्थकर आहार गर्नुभयो, अनि त्यसपछि गएर दुधलाई बढाउने खालका स्तन्य शोधक औषधिहरू भनेर आयुर्वेदमा बताइएको छ, त्यस्ता खालका औषधिहरू प्रयोग गर्न सकियो भने दुधको सिक्रिसन राम्रो हुने र चाहिँ आमाको दुध बच्चाको लागि अमृत समान हो र अहिले चाहिँ हामी चाहिँ स्तनपान 6 महिनासम्म कन्टिन्यू गराउनुपर्छ, त्यो बेलासम्म केही खानुहुन्न भन्छौँ। र त्यो चाहिँ स्तनपान राम्रो हुनको लागि पनि तपाईँको माताजीले त्यो बेला त्यो पिरियडमा चाहिँ राम्रो खालको आहार गर्नुपर्छ। त्यस्तै आहार विहारको कुराहरू छ, त्यो बेला चाहिँ उहाँ चाहिँ शान्त वातावरणमा बस्ने अनि खुसीको वातावरणमा बस्ने, तनाव नलिने जस्ता कुराहरूले चाहिँ तपाईँको यो उहाँको चाहिँ त्यो मतलब सुतिकाहरूको तपाईँको स्वास्थ्य पूर्ववत अवस्थामा फर्किन पनि सहयोग गर्छ। त्यस्तै तपाईँको अब दुध मिल्क सिक्रिसन भन्छौँ हामी, दुध जुन चाहिँ निस्किन्छ त्यो पनि राम्रोसँग निस्किने हुन्छ र जुन नयाँ जन्मिएको बच्चा छ त्यो बच्चा पनि हेल्दी हुन सहयोग पुर्याउँछ।
हजुर डाक्टर साहब, सुत्केरी अवस्थामा खान मिल्ने जडीबुटीहरू के कस्ता छन् हाम्रो गाउँघरमा?
अब हामी सुत्केरी अवस्थामा अब हामीले चाहिँ तपाईँको त्यो बेला शरीरमा अलिकति पानीको मात्रा बढी बढेको हुन्छ, त्यसपछि तपाईँ शरीर भारी भएको हुन्छ, अनि त्यसपछि कतिपय माताजीहरूमा सुजनहरू भएको हुन्छ। अब त्यस्तोको लागि हामीले चाहिँ अब कमनली प्रयोग गर्ने यो ज्वानो छ, त्यसमा चाहिँ त्यो क्याल्सियमको मात्रा पनि हुने, त्यसपछि त्यसले चाहिँ दुधको सिक्रिसनलाई पनि राम्रो गर्ने हुने भएकोले ज्वानोको झोलहरू र अरू पोसिला खानेकुराहरू, प्रोटिन बढी भएका खानेकुराहरू खाँदा राम्रो हुन्छ। त्यस्तै अब तपाईँको यो अलिकति दिपन पाचन गराउने खालका भनेर जडीबुटीहरू छन् हाम्रो आयुर्वेदमा व्याख्या गरिएका, जस्तै अदुवा छ, त्यस्ता कुराहरू पनि प्रयोग गर्दाखेरि उसको पाचन प्रणाली पनि राम्रो हुने र खाएको खानेकुराहरू पनि राम्रोसँग पचेर शरीरमा लाग्ने भएर आमा र बच्चा दुवैको स्वास्थ्य राम्रो हुन्छ।
हजुर डाक्टर साहब, निकै व्यवहारिक र महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, तपाईँले पनि तपाईँको रेडियो मार्फत मैले आफूले जानेका केही कुराहरू सेयर गरेर जनता समक्ष यो सन्देश पुर्याउन अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् श्रोता, हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? तपाईँहरूको सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ हामी। आजको लागि कार्यक्रम यति नै। आगामी दिनमा फेरि नयाँ विषयवस्तु लिएर प्राविधिक साथी दीपक तामाङ र म कविराज सुमन सत्याल आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।